नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज हजुरहरू समक्ष वैशाख कृष्ण पक्षमा पर्ने वरुथिनी एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भएको छु। भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई जस्तो वरुथिनी एकादशीको व्रतकथा महात्म्य बताउनु भएको छ, पुस्तकमा जस्तो कथा राखिएको छ जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। देश परदेश जहीँ रहे तापनि कतिपय अवस्थामा व्रत बस्न नसकेको खण्डमा पनि मात्र व्रतकथा महात्म्यलाई श्रद्धा भक्ति विश्वासका साथमा पूरा पूरा श्रवण गरिन्छ भने व्रतकथा महात्म्य श्रवणले मात्र पनि जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू नाश हुन्छ अनि हजार गाईदान गरेको पुण्य सहजै प्राप्त हुन सकिन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई बताउनु भएको छ। तपाई हामीले पनि अरू केही नसके तापनि सक्नेले त आजको दिनमा व्रत बस्छौँ, यदि सक्दै सकिएन भने पनि व्रतकथा महात्म्यलाई पुरा पुरा श्रवण गर्ने प्रयत्न गरौँ। एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, जतिचोटि सकिन्छ बारम्बार श्रवण गर्ने प्रयत्न गर्नुपर्दछ आजको दिनमा। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौं वरुथिनी एकादशी को जय, भगवान श्री यज्ञ नारायण को जय। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। यहाँ महाराज युधिष्ठिरले भगवान श्री कृष्णसँग प्रश्न सोध्नु भएको छ। वैशाखस्यासिते पक्षे किं नामैकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोस्तुते। हे भगवान, हे मेरो भगवान, हे वासुदेव, वैशाखको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? हे प्रभु, बताउनु पर्यो, त्यसको महिमा मलाई बताई बक्सियोस्। हजुरलाई बारम्बार नमस्कार छ। हे भगवान भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि अगाडि गएर भगवान श्रीकृष्ण भन्नुहुन्छ, सौभाग्यदायिनी राजन निहलोके परत्र च वैशाख कृष्ण पक्षे तु नाम्ना चैव वरुथिनी। हे राजन, यस लोकमा र परलोकमा पनि सुख सौभाग्य आदि दिने वरुथिनी नामको एकादशी वैशाख कृष्ण पक्षमा हुन्छ। वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? वरुथिनी हो भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ महाराज युधिष्ठिरलाई। वरुथिनीको व्रतको प्रभावले सदा सर्वदा व्रतीलाई सुख मिल्ने हुन्छ, सुख शान्ति प्राप्ति हुन्छ। यस्तो महत्त्वपूर्ण एकादशी रहेको छ। अनि समस्त पापको नाश र नाना प्रकारका सौभाग्यको प्राप्ति पनि हुन्छ भनेर भगवान श्रीकृष्ण बताउनुहुन्छ। पाप हानि स भवति सौभाग्य प्राप्ति रे वच। ल हेर्नुहोस् त कति राम्रो कुरा रहेको छ। पाप पनि नाश हुने, सौभाग्य पनि मिल्ने। अगाडि भगवान श्रीकृष्ण भन्नुहुन्छ, विधवा होस् अथवा साधुवा, जोसुकै स्त्री होस् अथवा पुरुष होस्, सबैले एकादशीको व्रत बस्नुपर्दछ। विधवा स्त्रीले पनि वरुथिनीको व्रत यदि बस्दछिन् भने उसले पनि सुख शान्ति पाएर सौभाग्यमानी बन्दछिन्। यो वरुथिनी एकादशी सारा लोकलाई मुक्ति दिने, मुक्ति के भुक्ति मुक्ति दिने नि, सारा लोक जनहरूलाई मुक्ति दिने अनि लोकलाई भुक्ति सुख भोग र मुक्ति मोक्ष दिनेवाली यस्ती एकादशी वरुथिनी एकादशी हो भनेर भगवान श्रीकृष्ण बताउनुहुन्छ। अगाडि गएर बताउनुहुन्छ सर्व पाप हरा नृणाम भन्नुहुन्छ। अनि मनुष्यहरूको सारा पापलाई नाश गरिदिने एकादशी वरुथिनी एकादशी हो। गर्भवासको दुःखलाई छुटाइदिने एकादशी वरुथिनी एकादशी हो। अर्थात् गर्भवासको आवागमनलाई मेटाइदिने वरुथिनीको व्रतको प्रभावले नै मान्धाता जो हुनुहुन्थ्यो, मान्धाताले स्वर्ग जानुभएको थियो भनेर यस्ता प्रकारले भगवानले भन्नुभयो। मान्धाताको पनि मुक्ति भएको रहेछ। त्यस्तै धुन्धुमार आदि अरू धेरै राजाहरू पनि स्वर्ग गएका थिए। भगवान शिवजी पनि ब्रह्म कपालबाट छुट्नु भएको थियो यही वरुथिनी एकादशीको व्रतको प्रभावले यसरी बताइएको छ। श्रद्धा भक्तिपूर्वक जो मनुष्यले वरुथिनीको व्रत गर्दछन् भने ती जन यस लोकमा र परलोकमा पनि आफूले चाहेको फल पाउने हुन्छन्। हामीलाई यो लोकमा पनि चाहिएको छ, परलोकमा पनि चाहिएको छ। कति राम्रो कुरा बताइएको छ। यस्तै प्रकारले पवित्र र अरूलाई पनि पवित्र पार्ने यो वरुथिनी ठुला ठुला पापहरूलाई पनि नाश पारिदिने खालको रहेको छ। हे राजा, जसले यसको व्रत गर्दछन् भने त्यसलाई यो त्यो भन्ने हुँदैन, अवश्य पनि उसले चाहेका कुराहरू पुरा गर्ने ऊ बन्दछ र उसलाई मुक्ति मिल्दछ। वरुथिनी एकादशीले मुक्ति पनि दिने यो बहुत ठुलो प्रभाव भएको एकादशी हो। भनेको वरुथिनी एकादशीले पनि मुक्ति प्रदान गर्दछन् यसरी बताइएको छ। हे नृपश्रेष्ठ, घोडाको दान भन्दा हात्तीको दान विशेष फलदायक हुन्छ। ततः सुवर्ण दानम तु ह्यन्न दानम ततोधिकम। अनि यस्तै प्रकारले हात्तीको दान भन्दा भूमिदान महत्त्वपूर्ण छ। यस्तै प्रकारले तिलहरू दान भूमिदान भन्दा पनि अधिक फलदायक छ। जसले तिल दान गर्दछन् नि उनीहरूले भूमि दान गरेको भन्दा पनि धेरै ठुलो पुण्य प्राप्त गर्दछन् भनेर यस्ता प्रकारले भगवान भन्नुहुन्छ। अगाडि गएर भन्नुहुन्छ तिल दान भन्दा पनि बढेर सुवर्ण दानको महत्त्व रहेको छ। भनेको तिल दान भन्दा पनि ठुलो पुण्य मिल्नेवाला सुन दान रहेको छ। र अन्नता कता हो कता सुवर्ण दान भन्दा पनि अधिक फलदायक रहेको छ। कोही व्यक्ति भोकाएका छन्, कोही व्यक्ति कष्टमा छन्, हाय हाय म त भोकले मरे भनेर भनिरहेका छन्, अथवा यो सङ्केत मात्र पनि गर्दैछन् भने उनीहरूलाई पेटभरि खान दियो भने पनि धेरै ठुलो पुण्य मिल्छ। उनीहरूलाई अन्नदान दियो भने पनि अधिकाधिक पुण्य मिल्दछ। अन्नदान भन्दा पनि ठुलो दान त नभयो नहुनेछ। कति राम्रो कुरा बताइएको छ यहाँनिर। अन्नदान सबैभन्दा ठुलो दान हो है भनेर यसरी भगवान श्रीकृष्णले भन्नुभएको छ। अन्न दानात परम दानम न भूतम न भविष्यति। ओहो, कस्तो राम्रो कुरा यहाँनिर बताइएको छ। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ पितृदेवता र मनुष्यहरू तृप्ति अन्नले नै हुन्छन् यसरी बताइएको छ। मनुष्यहरू पनि तृप्ति अन्नले नै हुन्छन्, पितृहरूलाई पनि तृप्ति अन्नले नै बनाइन्छ। ल हेर्नुहोस् त, हामीले श्राद्ध गर्छौँ, तर्पण पानी पनि दिन्छौँ, अन्न ल हेर्नुहोस् पिण्ड पनि दिन्छौँ। भगवान भन्नुहुन्छ अगाडि गएर, हे नृपोत्तम, हे नृप, हे राजाहरूमा उत्तम श्रेष्ठ राजा, कविहरूले कन्यादानलाई अन्नदानको बराबर फलदाता बताएका छन्। जसले कन्यादान गरेका छन् नि उनीहरूले अन्नदानभन्दा पनि अधिक अथवा अन्नदान बराबरको फल उनीहरूले प्राप्त गरेका छन्। स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबरको रहेको छ। जय बोलौँ वरुथिनी एकादशीको जय होस्। ल हेर्नुहोस्, यस्तै प्रकारले माथि कहिएका सबै दानभन्दा विशेष फलदाता विद्यादान रहेको छ। भनेको माथि जति पनि दानका बारेमा बताइयो त्यो दानभन्दा पनि अधिक फल मिल्नेवाला दान के रहेको छ? विद्यादान रहेको छ। जो मनुष्यले वरुथिनीको व्रत गर्दछन्, अर्थात् वरुथिनीको व्रत गरेर पनि मनुष्यले विद्यादान बराबरको फल प्राप्त गर्दछ भनेर यस्ता प्रकारले यहाँनिर भगवानले बताउनु भएको छ, अथवा विद्यादानकै बराबरको फल पाउँछ। पापले मोहित वश भएका जो मनुष्य कन्याको धनले जीवन निर्वाह गर्दछन् भने तिनीहरूको जीवन धिक्कार छ। यसरी भगवानले बताउनु भएको छ। भगवानले अगाडि गएर भन्नुहुन्छ, ते नरा नरके यान्ति यावदा भूत सम्प्लवम तस्मात् सर्व प्रयत्नेन न ग्राह्यम कन्यका धनम। ती मनुष्यहरू सारा संसार प्रलय नभएसम्म नरकमा जाकिन्छन् जसले कन्याबाट धन लिन्छन्। त्यसकारण हर तरहले कन्याको धन कहिले पनि लिनु हुँदैन, स्त्रीहरूको धन कसैले पनि खोज्नु हुँदैन, यसरी बताइएको छ। जो जनले कन्या बेचेर त्यस धनको लोभले कन्यालाई बेच्दछन्, अब स्त्री बेचबिखन भनेर भन्ने गर्छौँ नि, चेलीबेटी बेचबिखन, सबैभन्दा ठुलो पाप रहेको छ यो। यहाँ बताइएको छ जसले कन्या बेचेर लोभले धन लिन्छन् भने हे राजेन्द्र, त्यो जन अर्को जन्ममा अवश्य नै बिरालो बन्दछ। ल हेर्नुहोस् त, शून्य जन्मनि राजेन्द्र ओतुर्भवति निश्चितम, यसरी बताइएको छ। यस्तै प्रकारले जो जन यथाशक्ति सावकाश अनुसार कन्यालाई गरगहनाले सिंगार पटार पारेर अर्थात् धन लगाएर कन्यादान गर्दछन् भनेको कन्यालाई सिंगार पटार मजाले गरिदिएर सुन गरगहना कन्यालाई लगाइदिएर अनि दान गर्दछन् भने त्यसका पुण्यको लेखाजोखा गर्न कसैले पनि सक्दैन, चित्रगुप्तले पनि त्यसको लेखाजोखा गर्न सक्नुहुन्न। जय बोलौँ वरुथिनी एकादशीको जय होस्। ल हेर्नुहोस्, तत्पुण्यम संख्याम कर्तुम हि चित्रगुप्तो भवत्यलम, यसरी बताइएको छ। त्यही कन्यादानको फल जस्तै फल मनुष्यले वरुथिनी एकादशीको व्रत गरेर पाउँछ। ल हेर्नुहोस् कति राम्रो कुरा बताइयो। वरुथिनीको व्रत गरेर जसले वरुथिनीको व्रत बस्दछन् भने व्रत बस्ने विष्णु भक्त वैष्णव मनुष्यले अघिल्लो दशमीको दिनमा काँसको भाँडामा भोजन अनि माछा मासु अनि मसुराको दाल, चना, कोदो, साग, मह, अर्काको अन्न, दुई छाक खानु, यी कार्यहरू गर्नु हुँदैन। पुनर्भोजन अनि स्त्रीसँग अथवा पुरुषसँग भनिन्छ नि, यो कार्य पनि गर्न भएन। यी 10 कुरालाई त्याग गर्नुपर्दछ। हामीले पोरपरार हुँदै हजुरहरूलाई जानकारी गराएका थियौँ, हजुरहरूले पक्कै पनि जान्नुभएको छ। हामीले प्रत्येक वर्षमा यो जानकारी गराएका छौँ। यसरी बताइएको छ। यो हो अब भगवान श्रीकृष्णले नै बताउनु भएको छ युधिष्ठिरजीलाई। अनि एकादशीमा पनि जुवा खेल्नु, दिउँसो सुत्नु, पान खानु, दत्युम लाउनु, अर्काको निन्दा गर्नु, चुगुलखोरी गर्नु, पतित नीचहरूसँग कुराकानी गर्नु, यो पटक्कै हुँदैन, यस्ता काम गर्नु हुँदैन। यस्तै प्रकारले यहाँ बताइएको छ, क्रोध गर्नु, झुटो कुरो बोल्नु, यी 9 कुरा एकादशीको दिन गर्दै नगर्नु, अर्थात् चटक्कै यस्ता कुराहरूलाई त्यागिदिनु पर्दछ। अनि द्वादशीका दिनमा पनि काँसाको भाँडामा खानु हुँदैन। जय बोलो वरुथिनी एकादशीको जय होस्। काँसाको भाँडामा, काँसको भाँडो हुन्छ नि, हजुरहरूलाई थाहा छ होला, त्यो भाँडामा खानु हुँदैन अथवा त्यस्ता बर्तनहरूमा खानु हुँदैन।
त्यस्तै प्रकारले दशमीका दिनमा जे जे गरियो द्वादशीका दिनमा पनि ती कार्यहरू गर्नु हुँदैन। चाहिँ मद्य मांसहरू खानु हुँदैन, मसुरोको दाल खानु हुँदैन, मह खानु हुँदैन, झुटो बोल्नु हुँदैन, यसरी बताइएको छ। हरेक तरहले आफू सुरक्षित रहने प्रयत्न गर्नुपर्दछ। प्रयास, मेहनत, अधिकाधिक मेहनत। जस्तै अब एकादशीको दिनमा हामीले व्रत बसेका हुन्छौँ, हाम्रो शरीर अलिकति कमजोर भएको हुन सक्छ, त्यसैले हतार हतार गरेर कुनै पनि काम फाटफुट गरेर म गरिहाल्छु भनेर हतार हतार दगुर्ने काम, यस्ता कामहरू पनि गर्न हुँदैन। सुस्त तरिकाले, आनन्द तरिकाले अगाडि बढ्नुपर्छ। पुनर्भोजन भनेको द्वादशीका दिनमा पनि दोस्रो पल्ट नखानु, मैथुन गर्ने काम पनि नगर्नु, नुनिलो वस्तु नखानु, तेल नलगाउनु, अर्काको अन्न खानु, यस्ता काम गर्नु हुँदैन भनेको अर्काको अन्न पनि नखानु। यी 12 काम त्यागिदिनु पर्दछ। त्यस दिनमा कसैले ल्याएर तपाईलाई लौ यो चामलको चाहिँ हजुरले भोजन बनाएर खानुहोस् हौ अथवा यो अन्नको चाहिँ भोजन बनाएर खानुहोस् हौ भनेर भन्यो भने नगर्नु, अन्य दिन गर्नु पर्यो, यसरी बताइएको छ। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, हे राजन, यस्ता प्रकारले जसले वरुथिनीको व्रत गर्दछन् भने वरुथिनीले तिनको सारा पाप नाश गरेर अन्तमा अक्षय भनेको अविनाशी गति दिन्छन्, यसरी भगवानले भन्नुभएको छ। वरुथिनी एकादशीको प्रभाव यस्तो रहेको छ। तस्मात् सर्व प्रयत्नेन कर्तव्या पाप भीरुभिः क्षपारितनयाद भीतैर नरदेव वरुथिनी। हे नरदेव, हे नरेश, त्यसकारण क्षपारी तनय अर्थात् सूर्यका छोरा यमराजका भयले थरथरी भएर पापदेखि डराउने डरपोक मनुष्यहरूले कसै गरी पनि वरुथिनी एकादशीको दिन उपास्नै पर्दछ भनेको वरुथिनी एकादशीको दिनमा व्रत बस्नु पर्दछ, यसरी बताइएको छ। हजुरहरूले पहिले व्रत बसे पनि नबसे तापनि जस्तो भए तापनि हैन, आफूले वरुथिनी एकादशीको दिनमा भक्तिभाव, मलाई यो पुण्य प्राप्ति होस् भनेर होइन कि मलाई भक्ति बढोस्, अथवा निष्काम भावले हामीले व्रत बस्नु पर्दछ। हे राजन, वरुथिनीको कथा सुन्नु पर्दछ। वरुथिनीको कथा सुन्नाले वा पढ्नाले मात्रै पनि 1000 गाई दान गरेको पुण्य प्राप्त हुन्छ। पठना श्रवणाद् राजन गोसहस्र फलम लभेत सर्व पाप विनिर्मुक्तो विष्णु लोके महीयते। गाई दान गरेको पुण्य, 1000 गाई दान गरेको पुण्य प्राप्ति हुन्छ। अनि नर्क भनेको ती व्यक्तिले देख्नै पर्दैन, सारा पापबाट उनीहरू छुट्दछन् र मृत्यु पछाडि विष्णु लोकमा गएर मजा साथले बस्न पाउँदछन् भनेर यस्ता प्रकारले भगवान श्रीकृष्णले महाराज युधिष्ठिरजीलाई बताउनु भएको वरुथिनी एकादशीको महत्व र महात्म्यका बारेमा जस्तो थियो पुस्तकमा जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले पनि यथामति विस्तार गर्यौँ। जय बोलौँ वरुथिनी एकादशीको जय जय होस्। हजुरहरू सबैलाई राम्रो होस्, कृपा आशीर्वाद मिलोस् भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।